चलचित्रमा देखिने भूत बंगला जस्तै यो भवन कुनै समय राज्यको आम्दानीको राम्रो स्रोत थियो, तर अहिले खण्डहर अवस्थामा छ। तत्कालीन पर्यटन मन्त्री प्रेम राईको एक निर्णयको वज्रपात यस भवनमाथि पर्दा भवनको अवस्था नाजुक बन्न पुगेको हो। सरकारी जग्गा लिजमा लिएका व्यवसायीमाथि कारबाहीका नाममा आफू अनुकूल अंकुश लगाउने प्रयास उनले गरे। त्यसैको मारमा पर्यो वार्षिक लाखौं रकम राजस्व कमाइराखेको पोखरा क्षेत्रीय संग्राहलय पनि। यस भवनले वार्षिक 25 लाखभन्दा बढी रकम राजस्व सङ्कलन गर्थ्यो, तर अहिले 3 वर्षभन्दा बढी भइसक्यो राजस्व सङ्कलन त परको कुरा, पर्यटकीय राजधानी पोखराको व्यापारिक केन्द्र नयाँ बजारको कुरूपताको कारक बनिरहेको छ। हाल गण्डकी प्रदेश सरकारको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ने प्रदेश संग्रहालयको भवन केन्द्र सरकारको स्वामित्वमा रहँदा यो भवन बतास ग्रुपले लिजमा लिएको थियो। प्रेम आले पर्यटन मन्त्री रहँदा सरकारी भवन लिजमा लिनेहरूमाथि कारबाहीका नाममा संरचनामाथि डोजर लगाउने काम भयो। एकातिर राज्यको डोजर आतंक, अर्कोतिर गण्डकी प्रदेश सरकारसँग सरकारी सम्पत्ति लिजमा लगाउने कानुन नभएका कारण बतास समूहले यो भवन छोड्यो। त्यसयता प्रदेश संग्रहालयले यो भवनको सदुपयोग गर्न सकेको छैन, जसका कारण वार्षिक लाखौंको आम्दानी त गुमेको छ नै, मुख्य बजारको भवन खण्डहर बन्दा बजार नै कुरूप देखिएको छ। भवन 3 वर्षदेखि यत्तिकै लावारिसे तथा कुरूप अवस्थामा रहनु सरकारकै कमजोरी रहेको स्थानीयको आरोप छ।
यस्तो हालतमा यस्तो बिजोग छ, हालत यस्तो छ। यो केही व्यापारिक तरिकाले दिए पनि, अब जनतालाई दिए पनि केही हाम्रो पनि अलिकति मार्केट बढ्थ्यो कि यहाँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
एकातिर कानुनको अभाव, अर्कोतिर पोखराको व्यापारिक केन्द्रमा रहेको भवन वर्षौंदेखि खाली रहनु सम्बन्धित निकायको निर्लज्जता नै देखिएको छ। तर संग्रहालयले भने अब 3 अर्बको स्रोत सुनिश्चितता भएकाले व्यवस्थित भवन निर्माणको टेन्डर प्रक्रिया अगाडि बढाइने जनाएको छ। अब निर्माण हुने भवन व्यापारिक प्रयोजनका लागि नभई संग्रहालयको योजना अनुसार audio video room, exhibition hall, museum shop सहितको परम्परागत ढुङ्गा तथा छाना प्रयोग गरेर भवन निर्माण गरिने प्रदेश संग्रहालयकी प्रमुख करुणा राई बताउँछिन्।
सङ्ग्रहालयको प्लान अनुसार नै अडियो भिजुअल रुम अनि temporary exhibition hall, museum shop, त्यही खालको टिपिकल नेपाली कलात्मक स्पेसली पोखरालाई चाहिँ प्रेजेन्ट गरेर यहीँको ढुङ्गा होइन, ढुङ्गाको छाना, ढुङ्गाकै बाहिरको वाल सबै त्यो टिपिकल खालको हामीले एउटा डिजाइन गरेका छौँ। किनभने एउटा सङ्ग्रहालय भनेको कला प्रदर्शन गर्ने स्थान पनि भएको हुनाले त्यो अनुसारको भवन बनाउने योजना अनुसार काम बढिरहेको छ।
पर्यटकीय राजधानी पोखराका पर्यटकहरू आउजाउ गर्ने संग्रहालयकै प्रवेशद्वारमा खण्डहर बनेको भवन देखिन्छ। यसले पर्यटकीय राजधानी भन्ने शब्दलाई नै गिज्याइरहेको छ। यसतर्फ तिनै तहका सरकारले ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।